के खै हाम्रोतिर चाहिँ धान पनि पाक्यो। भटमास खाने बेला भएको छैन मम्मी? भटमास खाने टाइम भएन र? धान काट्ने बेला भयो। कलिलै रहेछ, अलिक कलिलो कलिलो रहेछ। तिहार फुल टिपेको भावना, फुल टिपेको। के अरे भावना, के अरे? यहाँनिर अब आज लक्ष्मी पूजा अरे, तर आज चाहिँ हामीले लक्ष्मी पूजा गर्न आँटै नगर्ने, भोलि मात्रै लक्ष्मी पूजा चाहिँ गर्ने, किनकि हाम्रोमा चाहिँ अलिकति जुठो पनि लागेको छ, अनि त्यही भएर चाहिँ भोलिदेखि चाहिँ खुल्छ भनेर। यहाँनिर यस्तो भएको छ है, भर्खर मात्र यस्तो यस्तो हुँदैछ। यहाँनिर एक दुईवटा चाहिँ राम्रै फुलेको छ। यसपालि अर्ली अर्ली तिहार भएर राम्ररी हुनै भएन क्या मजाले। अब भर्खर फुल्नलाई रेडी हुँदैछ, तर अब तिहार अलरेडी आइसकेको छ। तिहार चाहिँ अगाडि नै आइसकेको छ। त्यो कसै चाहिँ कति चाहिँ राम्ररी आएको चाहिँ कुनै चाहिँ यस्तो नि भएको छ यार, नराम्रो भएको छ। एकपल्ट सर्रै फुल हेर्नु पऱ्यो है। अब भोलि चाहिँ यो टिपेर, यसलाई टिपेर माला लाउनु पऱ्यो भनेको, एउटा जति चाहिँ बनाउनु पऱ्यो भनेको, भाइटिकालाई राख्ने कि दैलोमा राख्ने कि भयो क्या, के हाल्ने होला त यसलाई। सबै नराम्रो फुल परेछ हेर्नु न है। ओएमजी ओएमजी, सबै नराम्रो मात्रै परेछ। कोदोहरू चाहिँ यस्तो भएको छ है, मात्रै छ कोदो लडेर यस्तो भएको रहेछ। अनि हेर्नु न यो फुलहरू त राम्ररी कहाँ फुलेको छ त, छैन फुलेकै, यस्तो मात्रै छ। कति चाहिँ पुग्ला होला यसले? एक्लै फुलेको भनेको यहाँ मात्रै रहेछ। अलिक मजाले फुलेको भनेको यस्तो यस्तो मात्रै छ। अब कसरी पुर्याउने होला त, छैन। अब म सबै हरियो पत्ता पात टिपेर, हरियो पात टिपेर अनि बनाइदिन्छु फुलहरू। यस्तो मात्रै छ, के हाल्ने के हाल्ने। यो पटकको हामी चाहिँ बारीको छेउछेउमा रोप्छौँ है यो के अरे फुलहरू चाहिँ नि, छुट्टै रोप्दैनौँ, बारीकै यसरी कोदोको छेउमा बारी कोदो रोप्दै गर्छौँ, अनि त्यस पछाडि चाहिँ रोप्छौँ है त। त्यो चाहिँ फुलाउँछौँ। अनि साह्रो धेरै फुल टिप्नलाई त फुल पनि धेरै हुनु पऱ्यो नि त हौ मम्मी। फुलको यसपालको तिहारको फुलको यो चाहिँ टिप्छु। यसपालको तिहारको फुलको हालत, OMG, what is this? छैन, यसपाल अर्ली तिहार भएर छैन, फुलै छैन। अब भाइटिकालाई पनि राख्नुपर्ने। हाम्रोमा ऊ रोपेरै न छ, के भन्छ, मखमली फुल। मखमली फुल पनि रोप्ने मम्मी अर्को साल चाहिँ आइसक्यो बा तिहारको बेलामा। टिप्दैछु, फुलै छैन योबाट त। यसको अलिक सानो खालको चाहिँ सबै टिपिदिनु पऱ्यो क्या, ठुलो चाहिँ भाइटिकालाई राख्ने। अनि योहरू चाहिँ यस्तो चाहिँ गर्नु पऱ्यो। एउटा एउटा मात्रै माला उन्न आँटेको छैन त, अब के हाल्नु छैन त। फुल नभएपछि अब यसलाई नै मिलाएर अलिकति के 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 को को पातहरूमा गरेर गर्ने हो है त, माला उनिदिने हो। यस एउटा बोटमा यति आयो, अब कति टिप्नु, मलाई त कन्फ्युज भयो यार। अब चार पाँचवटा माला पनि चाहिन्छ। ओइ ओइ, यो त कति त टिप्न पनि माया लाग्ने खालको छ। चिया खाएको कस्तो भयो त, ग्यास्ट्रिक होला जस्तो भयो, ग्यास्ट्रिक होला जस्तो भयो। यसपालको तिहार त के हो, स्पाइडर वेब देखियो कि देखेन, यस्तो भइराखेको रहेछ त यहाँ त। अलिक नराम्रो नराम्रो चाहिँ उनेर मिलाएर राखिदिउँ भनेको यस्तो छ हालत त। खोइ तिहार भ्लग एउटा बनाऊँ भनेको त, तिहारको कति वर्ष पछाडि यसरी तिहार मनाउन यसपालि पाइराखेको छ रहेछ। एउटा तिहार भ्लग बनाऊँ, फुल टिपेको एउटा बनाऊँ भनेको त फुलै छैन त नि, के हो यस्तो पारा? तिहारमा त कस्तो मिठो स्मेल यार, कति वर्ष भयो यस्तो खालको स्मेल नआएको त। यो खालको चाहिँ टिप्नुपर्छ होला हौ यो मालामा। यो चाहिँ अलिक छुट्टै खालको छ, अलिक डिफ्रेन्ट खालको। यो चाहिँ अलिक छुट्टै खालको रहेछ। पछि मम्मीले यो खालको पनि राम्रो त राम्रै हुन्छ है, पहिला फुल टिप्नु पऱ्यो। एउटा क्यामेरा समाउने मान्छे नखोजी भएको छैन हो, भ्लग बनाउनै पाइँदैन यहाँनिर। मजाले आफूलाई देखाएर त झन् अझ पाउँदै पाउँदैन। अब यहाँनिर फुल टिप्नु पऱ्यो, फुल टिपेकोलाई पनि अब भ्लग बनाउनु पऱ्यो, फुललाई पनि फोकस गर्नै पऱ्यो, क्यामेरा पनि पक्र्नु पऱ्यो। सालको फुल ल यहाँनिर सुरु भयो, यहाँदेखि यस्तो यति मिलाएर गर्ने है। बिजोग 10% सयपत्री अनि अरू सबै पात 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 भएर खत्तम भयो है। अब माला उनीहरूलाई मिलाएर एक हुल दही देउसी खेल्न चाहिँ आएँ, बल्ल त्यो दसैँ ए तिहार आए जस्तो फिल भयो। हुन चाहिँ छैन, माला यति छ। अब आज लक्ष्मी पूजा नि गर्नुपर्ने, माला छैन, फुल छैन, अर्ली तिहार भएर यसपालि बिजोगै भयो, छैन हो छैन, बिजोगै भयो। ल यिनीहरू नै हो है। ल यो पटकको चाहिँ यस्तै यस्तै हुँदैछ। अर्कोमा अलिक राम्रो छ, यहाँ त खै के हो यस्तो यो फुलको बिजोग नफुलेर चाहिँ हो, फुलहरू त फुलेको छ तर अगाडि तिहार भएर चाहिँ क्या मम्मी छ, कोपिलाहरू त मजाले लागेको छ नि। के होइन, अलिक माथि नै गर्नु न, माथि नै।
काटेको देखाउनु।
हुन्छ होला, हुन्छ हुन्छ।
झर्दा मृगेनीलाई
काका। खै सुरै मिलेन।
बाटोमा भेट भो भेटे।
गाई पूजा गर्नेहरूको चाहिँ यस्तो छ है। यहाँनिर चाहिँ हाम्रो गाई कहाँ छ? उधर है हमारा गाई एन्ड इधर है। ये क्या कर रहे हैं बेटा? हाँ, ये बेटा हमको तंग कर रहे हैं। साङसाङ चाहिँ हेर न, उता पानीसँग खेल्न मात्रै फोरी नाना फोरी मान्छे। अब यहाँनिर गाई देखेर डराउँछ यो। गोबरको थोप्रो बनाउँथे त पहिला त, गोबरको थोप्रो बनाउँथे त पहिला त। त्यसरी के
लक्ष्मीलाई पुज्नु पर्ने यस्तै नै हो।
खाना खोजेको न नक्कली नक्कली नक्कली। एउटा म यसपालि त माला खतरा लगाएको छ नि यसले पनि होइन। औ ले मान्दै खानै नमानेर चिसै मात्रै बढी खाइ क्या। फुलको हालत, फुलको यस्तो छ फुलको हालत। अनि यस्तोले कतिवटा माला पुग्छ होला त? अलिअलि भएको छ। अनि मेरो बकेटमा चाहिँ यति भएको छ, यति भएको छ। यसको एक भयो भने त पुग्छ कि है, चार पाँचवटा माला बनाउनु पर्ने। अर्को मखमली फुल छैन। मालाहरू चाहिँ यति हुँदैछ है, यहाँनिर टिप्दैछु। अब यति यहाँको बाँकी छ, अनि पुग्छ कि पुग्दैन, यति भयो। पुरा यो चाहिँ प्योर तिहारको भाइब्स क्या। यो के अरे सयपत्रीहरू देख्दा चाहिँ स्मेल पनि क्या दामी आइरहेको छ। यहाँ चाहिँ अब हल्का पुग्दैन, यसपालि एकदम थोरै छ, फुलहरू नै फुलेको छैन है, बिजोग छ। सुँगुर कराएर हैरान बनायो। ल लु, राति राति टिपेको झन्डै म त टिप्नु बिर्सिसकेको रहेछ। ए हाम्रो घरको फुल भाइटिका यति नै तपाईँहरूकोमा छ? ल तपाईँहरूको भाइटिका छ कि छैन दाइ? ए ए ए ए कान्छी छ नि त होइन कमला? ल यो चाहिँ मैले टिपेर ल्याएको, अब भरे उन्नेलाई चाहिँ हाम्रो के अरे मखमली फुल लिएर आएको है। यो चाहिँ मास्तिरदेखि भावनाकोदेखि ल्याएर हाम्रोमा नभएर होइन, यसपालि फुलै नभएर बिजोग भयो भनेर मैले अघिदेखि नै भनिराखेको छु। अनि अहिले चाहिँ बेलुका बेलुका चाहिँ म यहाँनिर माला गाँस्दैछु है, भाइटिकाको लागि भोलिको लागि चाहिँ माला गाँस्दैछु। अनि यहाँनिर छ अलिकति चाहिँ होइन, यो चाहिँ सयपत्रीको अलिक नपुग्ला, पाँचवटा जति माला चाहिन्छ होला होइन, केटाकेटीहरू सबैजना लाउँदाखेरि। अनि अब चाहिँ माला उन्ने है त। साङ तिमी चाहिँ गर्ने हो, तिमी माला उन्ने हो? हेर न मलाई उन्नु नदिएको साङसाङ कुमारीले। औ साङसाङ कुमारी, साङसाङ। अर्को सबैभन्दा राम्रो माला नै यही हो। ल एउटा उनी यता यहाँ राख्नु पर्यो, छैन यसपाल मालाको नाममा यस्तो यस्तो मात्रै छ है।
यो चाहिँ बिउ पनि राख्न लाउनु पर्छ। अब के हेर्नु त, छैन त, के गर्ने हो। त्यसो माया रोटी पनि बनाउँदै हुनुहुन्छ हाम्रो मम्मीले, राम्रो राम्रो भएछ सेलरोटी चाहिँ। यहाँनिर यसरी पकाउँदै हुनुहुन्छ। अब म पनि पकाउँदछु है। मैले पकाएको चाहिँ एकछिन हेर्नुपर्छ, म ट्राई गर्छु ल। हेर्दा त मिठै छ। त्यो मेरो टर्न है यहाँनिर ऊ पकाउने, सेलरोटी पकाउने।
हात फेरि तेलमा डुबाउला।
मैले अहिलेसम्म बोलेको छैन, अब let's see.
यो कहाँ राखेको छ? नानीलाई खेलाउनु थाल्यो।
कसरी भयो? घुमाउन त आउँदैन होला। अब एकैछिन ल, माथिदेखि नै होइन?
त्यहाँदेखि यस्तो गरेर लिन।
कसरी? यसो हो?
अँ।
अनि यसो होइन?
अँ।
ल है, अनि उता त बिचमा उमा छ त दियो त अनि।
हुन्छ।
अबै म त डर लाग्यो यार।
यसलाई त घुमाएको घुमाएकै हो।
खोइ मम्मी, त्यो अर्को गरिदिनु त, त्यो मिलाइदिनु त।
के? लु भएन, यसले त गर्ने हो।
लु डढो, छिटो पल्टाइदिनु।
के यस्तो लगाएको?
भएन नि।
लुका।
यो चाहिँ फर्स्ट ट्राई, हेर्नु न अब अर्को ल। आऊ यता सँगसँग ल आऊ।
अब हाँस्दैछ हेर ल, यो त आज हाँस्दैछ। खुसी भयो। यो त नच्दैछ एउटा।
बनाए पछाडि चाहिँ दामी भयो है यहाँनिर सेलरोटी। हेर केटी हो, कस्तो राम्रो भयो। मैले बनाएको चाहिँ खतरा थियो कि। यो चाहिँ हाम्रो ममले बनाउनु भयो है, खतरा छ सेलरोटी। दसैँ हुन्छ, यति भए हुन्छ होला है।
लुनेर सकेको छैन ल।
खान्छन् कि तातो छ, खान्छन् होला।
खै 100 रुपियाँ।
सेन्तेरीमा यहाँ चाहिँ सेन्तेरीमा ल्याएर सेलरोटी। खै यो चाहिँ केमा मम्मी ग्लासहरू चाहिँ, मम्मी ग्लास।
किन उयो हो? आऊ बाबा। छैन नि त।
देउसी खेल्नुपर्छ हामी पनि अगाडि तिमी हिँड।
ल हिँड हिँड।
अगाडि।
जुत्ता फुस्क्यो फेरि।
फाइनल्ली अब चाहिँ सक्यो है, पुग्यो पनि। यी सानो मसिनो गरेर पाँचवटा माला त मजाले पुग्यो यो सयपत्रीकै, अनि यो मखमलीको पनि छ, पुग्छ। अब चाहिँ यसलाई चाहिँ आजै गरेर पर शीतमा राख्ने हो है त। ल आजको ड्युटी डन।
हुन्छ कि हुँदैन भन्ने सोध्ने।
राम्रो भएछ त यहाँ नि सेलरोटी त नि दामी भएछ।
के को राम्रो हुन्छ तर खाने सिल बोक्नु पो।
को सेलरोटी पकाउँदा चाहिँ तिहार आए जस्तो लाग्छ मलाई त,
अँ हो नि।
मजाले हुन्छ नि त।
ल त्यहाँ त रोटी सागो राम्रो फुल्छ नि।
भाउजूको पनि कस्तो राम्रो हो सेलरोटी। अँ सीता भाउजूले त दामी बनाउनुहुन्छ। म यहाँनिर आज बनाउँदै हुनुहुन्छ भाले, भाले के पो थियो, कस्तो खालको है यो चाहिँ?
भाले।
तर कुखुराको व्यवस्थापन हुँदैछ यहाँ चाहिँ आज। यहाँ चाहिँ भ्लग स्लग बनाऊँ भनेको त अनि खोइ त भएन त। अनि साँगुरो साँगुरो ठाउँमा यहाँनिर दियो कलशहरू रेडी हुँदैछ। यहाँ साङसाङ चाहिँ रेडी छ। खै उठा त नाना, साङसाङ पनि टिका लगाउने नि त, दादाहरू लगाइदिन्छ। यस्ता मुसाहरूसँग त।
यो सेतो मात्रै है, सेतो मात्रै भिजाउनु पर्छ।
ल
अरू सब टप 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 त्यो लाउने कहाँ छ?
ओके मम ओके। ल साँगुरो ठाउँमा ल।
हैत्तेरी, कति दिक्क लाउने मान्छे छाडाले।
बजु नातिनी यहाँ झगडा गर्छन् जस्तै छ। हेर न एउटाको चाहिँ यसको चाहिँ के भएको यार, के यस्तो यो के साह्रो के भएको? साङसाङ हो।
न्याउ।
यहाँ चाहिँ छ माला,
एकछिन है ढुङ्गा ए यहाँ सिमेन्ट छ, सिमेन्टमै झ्याप्पै हुन्छ।
माला पनि छोटो लामो भएछ, कुनै छोटो कुनै लामो होइन, त्यस्तै भएछ। अरू चाहिँ यस्तो छ। ओ यस्तो पो भएछ। कसलाई? बुढा टोलीलाई? यहाँनिर चाहिँ नपाएर चाहिँ यस्तो खालको यो के हो, दिलै दिलो पो रहेछ। गोर्खा स्ट्रङ चाहिँ लिएर आएको तम्बा छ यहाँनिर, चिसोहरू यहाँनिर रेडी गरेर राखेको छ।
लाग्दैन।
यो
यहाँ ग्रुपमा आएको छ फोन,
हाम्रो ग्रुपमा
मम्मी बाबा ग्रुपमा। हुन्छ हुन्छ।
गर्दैन मिल्दैन।
माला मात्रै लगाइदियोस् मात्रै गरोस्।
अहिले मलाई
ल है मालाको एकछिन त।
सबै टिक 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 लगाइदिन।
अरे खासै आउँदैन क्या
हुन्छ हुन्छ, अलिअलि
आइज दीक्षा लैजा भाइ एकछिन अब मलाई
बुवाले एकछिन अब उ गर्दा नै हुन्छ है।
आउँदैन रहेछ हौ मै।
फोटोसुट गरेर भाउजू आउनु न, कहाँ जानुभएको?
एकछिन चप्पल लाउनु फोटो खिच्न।
ए आउनु है काकी, खिच्नुपर्छ
चप्पल निस्किन्छ है फेरि एकछिनमा।
फोटो सेसन। यहाँ चाहिँ फोटो सेसन मेरो भ्लगमा सबैलाई निकाल्ने।
भ्लग सुरु भयो तपाईँको।
अँ मेरो भ्लग अब आउँछ, भ्याएकै छैन यार त्यो।
एडिटिङ गर्न भ्याउनु भएको छैन।
अँ केही गर्नु भ्याएकै छैन, अब मात्रै आउँछ। यहाँ छिन् हाम्री भावना कार्की।
यत्री हुनुहुन्छ निकाल्नु अरे भाभी दिदीको फेरि भन्नु नि। ए नानी यता
फोटो अब सिर्जनाले आज ठाउँ नपाउने पऱ्यो है फोटो खिच्नलाई।
किन त्यति राम्रो खिच्नु त अनि?
हाम्रो मोडल कान्छी हेर न त्यो उसको पोज, उसको पोज खतरा खतरा छ।
के भइसक्यो कि भाभी दिदी? झन् राम्रो, झन् मोडलको पोज दिइरह।
न्युसनको नि खिचिदिउँ ल है, न्युसनलाई
कस्तो यस्तो
निसन त पनि हिरो रहेछ नि।
लु यस्तो गरिदिन।
छिटो छिटो अरूको पालो आउनु परेन।
हेलो साथीहरू, हामी चाहिँ भर्खर टिका लगाइसकेर यता फोटो सेसनको लागि आएको छौँ है। अनि यहाँ हेर्नु एन्जल, उहाँ हुनुहुन्छ मेन भ्लग बनाउने।
एन्जल
यहाँ सीता
हामी भ्लग बनाएको लागि कहाँ चाहिँ गएनौँ, कोया खोला सबै डुलेर आइसकेको छौँ।
एन्जल मात्र हो।
अनि अब यो भनेको यो यहाँ घरमा अब राईखेत पनि पुग्न सक्छौँ हामी टक्क लाएर।
यहाँ फोटो राम्रो आउँछ होला क्या।
अनि बडेमा सबैले चिन्नुहुन्छ उहाँलाई त, बडेमा हेलो गरिदिनु।
रमितेमा झन् राम्रो आउँछ।
मेन यता सीता मिसलाई हेर्नुहोस् है, उहाँहरू गहना लाएर यता आऊ त। आमा छोरी भएपछि सक्यो त, आमा छोरी।
राम्रो छ है।
ल हेर्नुहोस् आमा छोरी, उहाँ चाहिँ सिर्जना कार्की भर्खर बिहे गरेको दुलही, नयाँ देउली नयाँ दुलही।
नह दुलही नह नह के भन्छ नि।
अनि सीता मिसहरूको यहाँ पर फोटो हेर्नुहोस्, यसरी फोटोसुट जाँदैछ।
फोटोसुट जाँदैछ होइन।
अनि अब यहाँ यता हुनुहुन्छ, लु यस्तो छ है।
ल
दिदीको के छ युट्युब च्यानल?
हाम्रो चाहिँ
त्यही सरू लिम्बू नै छ, सरू लिम्बू नै छ क्या।
सरू लिम्बू छ युट्युब च्यानल, सबैले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
सरू लिम्बूमा गएर सब्सक्राइब गरेर भिडियो हो लु गरेर गर्न।
राम्रो त भन्ने हुन्न रहेछ। मैले बोली पनि दुईजनालाई।
न्युसनको टर्न आयो कि आएन न्युसन?
मेरो टर्न आएको छैन मेरो।
ए लु हाम्रो यहाँ एन्जलुको, अब एन्जलुको टर्न।
लु ग्रुप खिचौँ न त अब सबैजना।
लु ग्रुप फोटो ल, यहाँ मेरो भिडियोमा राम्रो आयो बरु।
हेलो हेलो
लु हेलो हेलो ल
हाम्रो सीता मिस झन् राम्रो देखिराख्नु भएको छ।
यसले त खान्छ के खाँची।
हाम्रो काकीलाई लगाएर खिचाइदिउँ न। ह काकी,
काकीलाई सुहाउँदैन।
यहाँ लुक्दैछ मेरो भदैनी केटी। ल आजको यो तिहारको भ्लग चाहिँ हामी यहाँनिर सकाउने अब चाहिँ। ल बाई बाई भन्ना नि।
अन्त ल बाई।
ल बाई बाई ल।